दर्शकबिन, यतिखेर भुन्टी सिरियलले नयाँ मोड लिएको छ। यतिखेर भुन्टीकी मितिनी सुकुमाया भुन्टी बनेर भुन्टीको घरमा प्रवेश गरेकी थिइन् र श्रेया र जेरीलाई यतिखेर सबै सबक सिकाइरहेको दृश्य हामीले देख्न सक्थ्यौँ। हो दर्शकबिन, हामीले जे सोचेका थियौँ त्यही भएको छ। यतिखेर सबै दर्शक महानुभावहरूले सोचेका थियौँ भुन्टीलाई कतै लुकाएर भुन्टी बनेर भुन्टीको हक अधिकार दिलाउनको लागि पक्कै पनि सुकुमाया त्यस घरमा प्रवेश गरेको हुनुपर्छ भनेर सबै दर्शक महानुभावहरूले सोचिरहेका थियौँ। हो दर्शकबिन, यद्यपि सुकुमायाले गाउँबाट आफ्नो मितिनी हराएको खबर सुनेपछि बजारमा झर्दै गर्दा भुन्टी भने अहिले काम गर्ने म्याडमको घरमा चाहिँ बस्ने भन्दै म्याडमको सानी आमासँग बाटोमा हिँड्दै गरेको अवस्थामा सुकुमायाले देखेपछि भुन्टीसँग भेट भएर भुन्टीसँग कुराकानी गरेर भुन्टीको कपडा सुकुमायाले लाउने र सुकुमायाको कपडा भुन्टीले लाउने गरेर भुन्टीको म्याडमको घरमा भुन्टीलाई छोडेर आएर भुन्टीको हक अधिकार दिलाउनको लागि भुन्टीको घरमा आएको र भुन्टीको घरमा प्रवेश गरेको दृश्य पक्कै पनि सर्वविदितै साँचो भएको छ। हो दर्शकबिन, यद्यपि यतिखेर भुन्टी बनेर गएकी सुकुमायाले यतिखेर भुवन र जेरी श्रेया सबैलाई सबक सिकाउँदै भुन्टीको हक अधिकार दिलाउने हेतुले अब तिमीहरूले यहाँ भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति मेरो नाम गरिदिएन भने कानुन अनुसार लडेर नै मैले पाउनेछु, जित पक्कै मेरो हुनेछ भनेर त्यस घरबाट निस्केपछि यतिखेर जेरी, श्रेया र भुवन भने टाउको समाउँदै रुन थालेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि घरबाट निस्केर आफ्नो दाइ टोकलाई लिएर आएर बीच बाटोमा सुकुमायाको टोन यानि कि सुकुमाया जस्तै बोलेपछि टोकले भने दङ्ग परेका थिए। अझै बहिनी, तिमी त मितिनी सुकुमाया बहिनी जस्तै बोलेकी छेउ त भनेपछि सुकुमायाले म नै हो दाइ, म भुन्टी बनेर त्यस घरमा भुन्टी मितिनीको हक अधिकारको लागि त्यहाँ प्रवेश गरेर हक अधिकार दिलाउनको लागि त्यस घरमा गएकी थिएँ। तसर्थ मितिनीज्यूले यो कार्यहरू कदापि गर्न सक्दैनन्, त्यसैले म भुन्टी बनेर त्यस घरमा गएर भुन्टी मितिनीको हक अधिकार दिलाउनको लागि यो सबै कार्य गरेको हो भनेर सुकुमायाले टोकले दाईलाई भनिरहेको दृश्य हामीले देख्न सक्थ्यौँ। तसर्थ टोकलेले सोधेका हुन्छन्, त्यसो भए भुन्टी कहाँ छ त भनेपछि भुन्टी जहाँ छ सकुशल छ दाई, तपाईँ त्यसको चिन्तै नगर्नुहोला भनेर सबै कुरा समग्रमा टोकलेलाई बताएपछि टोकले पनि आफ्नो बहिनी मितिनी बहिनी सुकुमायासँग खुसी हुँदै भुन्टी भएको ठाउँतर्फ गएका थियौँ। हो दर्शक, यद्यपि अब कानुन अनुसार लडेर भुन्टीलाई सुकुमायाले सम्पूर्ण हक अधिकार दिलाउने भन्दै यतिखेर आश्वासन दिएर टोकले, सुकुमाया र भुन्टी भने एक आपसमा एकै ठाउँमा भएको हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यसरी भुन्टी सिरियलमा भने भुन्टीको हक अधिकार दिलाउनको लागि सुकुमाया भुन्टी बनेर गएको कुरा भने यतिखेर कसैलाई पनि थाहा छैन। यिनीहरू सबैजनाले भुन्टी नै हो भन्ने कुरा विश्वास गरिरहेका छन्। दर्शकबिन, भुन्टी सिरियलले यसरी नयाँ मोड लिएको छ। अब के होला, भुन्टीले सबै हक अधिकार अब सुकुमाया यानि कि मितिनी भएपछि पक्कै पनि पाउनेछन्। अब भुन्टी सिरियलले अब पक्कै पनि नयाँ मोड लिनेछ। अब सिरियलले कस्तो मोड लिनेछ भन्ने विषयमा भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको भुन्टी सिरियलको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।